साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको भिडियो हाम्रो आइपिओसँग सम्बन्धित रहेको छ। एउटा हाइड्रो पावर कम्पनीले चाहिँ स्थानीयवासी र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ आजदेखि आइपिओ निष्कासन गर्दैछ। त्यो आइपिओको बारेमा चाहिँ यो भिडियो रहनेछ। कुन आइपिओ हो, कति किताको लागि आवेदन दिने र प्रभावित क्षेत्रमा चाहिँ कुन कुन ठाउँ पर्नेछ र प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ कसरी त्यस आइपिओमा चाहिँ आवेदन दिने, त्योसँग सम्बन्धित रहेर चाहिँ आजको भिडियो हुनेछ। र भिडियोको र कम्पनीको अन्य जानकारीहरू पनि म यस भिडियोमा चाहिँ दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हामी कुन हाइड्रो पावर कम्पनी हो त्यो जान्नतर्फ हामी अगाडि बढ्नेछौँ। र अहिले आइपिओ खोल्न लागेको कम्पनीको नाम चाहिँ बुङ्गल हाइड्रो पावर लिमिटेड रहेको छ। बुङ्गल हाइड्रो पावर लिमिटेड। यसको रजिस्टर कार्यालय चाहिँ ललितपुर जिल्लाको ललितपुर महानगरपालिका 3 धोबीघाट ललितपुर बागमती नेपालमा रहेको छ। र यो चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित र सञ्चालित चाहिँ कम्पनी रहेको छ। बुङ्गल हाइड्रो पावर लिमिटेड रहेको छ। र यस कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि साधारण सेयर बिक्री तथा खुल्ला चाहिँ निष्कासन मिति चाहिँ 2082 3/29 गते अर्थात् आजदेखि चाहिँ खुल्ला गर्नेछ र निष्कासन बन्द हुने मिति चाहिँ छिटोमा 2082 4/11 गतेसम्म चाहिँ बैङ्किङ समयसम्म चाहिँ तपाईँले यस आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि पनि निष्कासन खुल्ला हुने मिति भने 2082 3/29 गतेदेखि हो भने निष्कासन बन्द हुने मिति चाहिँ 2082 4/11 गतेसम्म चाहिँ तपाईँहरूले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यसमा जस्तै आयोजना प्रभावित क्षेत्रको बासिन्दाहरूको लागि चाहिँ ढिलोमा 4/26 गतेसम्म चाहिँ तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। र यो चाहिँ प्रति किता 100 रुपियाँको दरले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। हामी यस कम्पनीको अन्य कुराहरू पनि जान्नेछौँ। र यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 83 करोडको 35% अथवा 29 करोड 5 लाख रकम बराबरको चाहिँ 100 रुपियाँ अङ्कित दरले 29,05,000 किता चाहिँ साधारण सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन गर्नेछ होइन। जसमध्ये चाहिँ जारी पुँजीको 10% अर्थात् 8 करोड 30 लाख रकम बराबरको रु 100 रुपियाँ अङ्कित दरको चाहिँ 8,30,000 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गर्नेछ। अहिले आउन लागेको किता भनेको 8,30,000 किता चाहिँ अहिले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आउन लागेको हो। र बाँकी रहेको रु 20 करोड 75 लाख रकम बराबरको 100 रुपियाँ अङ्कितको दरले 20,75,000 किताको साधारण सेयरमध्ये 10% अथवा 2,07,500 किता चाहिँ सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि चाहिँ बिक्री गर्न चाहिँ प्रारम्भिक निकाय निष्कासन चाहिँ गरिएको छ भनिएको छ। 8,30,000 किता चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि भयो होइन। त्यसपछि 2,07,500 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि चाहिँ छुट्याइएको छ। र आयोजना प्रभावित क्षेत्रहरू चाहिँ दुईवटा क्याटेगोरीमा छुट्याइएको छ भने अति प्रभावित क्षेत्र र सामान्य प्रभावित क्षेत्र गरेर दुईवटा क्याटेगोरीमा छुट्याइएको छ। र अति प्रभावित क्षेत्र अन्तर्गत चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ बझाङ जिल्लाको बुङ्गल नगरपालिकाको वडा नम्बर 6 चाहिँ पर्नेछ। अति प्रभावितमा चाहिँ साबिकको पिपलकोट गाविसको वडा नम्बर 4, 5 र 7 पर्नेछ र वडा नम्बर 7 को साबिक कल्फेसले फस्लेसेरी गाविसको वडा नम्बर 1 पर्नेछ होइन। र यसमा छुट्याइएको भनेको चाहिँ 65% चाहिँ छुट्याएको छ, 65% छुट्याएको छ। र यसै गरी सामान्य प्रभावित क्षेत्र अर्थात् सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको बुङ्गल नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 8, 9, 10, 11 35% यसरी चाहिँ छुट्याइएको छ। अति प्रभावितमा चाहिँ जिल्ला बुङ्गल नगरपालिकाको 6 र वडा नम्बर 7 पर्यो भने त्यो साबिकको पनि यहाँ छुट्याइएको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यसरी चाहिँ 65 र 35 गरेर छुट्याइएको छ। र 5,39,500 किता चाहिँ अति प्रभावित क्षेत्रको लागि छुट्याएको छ भने सामान्य प्रभावित क्षेत्रको लागि 2,90,500 किता चाहिँ छुट्याएको छ। यो चाहिँ तपाईँ यदि यी ठाउँमा बस्नुहुन्छ र तपाईँको यी ठाउँबाट चाहिँ नागरिकता बनेको छ र यी ठाउँमा चाहिँ तपाईँ बसोबास गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आयोजना प्रभावित क्षेत्रको कोटामा चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि चाहिँ दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको तपाईँले 10 किताको लागि न्यूनतम 10 किता भर्नै पर्ने हुन्छ र अधिकतम भनेको तपाईँले 20,000 किताका लागि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि पनि त्यही नै रहेको छ। न्यूनतम तपाईँले 10 किता भर्नै पर्ने हुन्छ र अधिकतम 20,000 किताका लागि तपाईँले भर्नुपर्ने हुन्छ। अब क्रेडिट रेटिङको कुरा गरौँ र कुनै पनि कम्पनीले अथवा कुनै पनि हाइड्रो पावरले आइपिओ निष्कासन गर्नु पूर्व चाहिँ क्रेडिट रेटिङ गराउनु पर्ने व्यवस्था रहेको छ र सोही अनुसार यस कम्पनीले पनि क्रेडिट रेटिङ गराएको छ। र क्रेडिट रेटिङ चाहिँ 2082 3/15 गते कम्पनी रजिस्ट्री कार्यक्रम विवरण दर्ता भएको चाहिँ 2082 3/19 गते चाहिँ भनेको छ होइन। विवरणपत्र स्वीकृत भएको चाहिँ 3/15 गते र दर्ता भएको चाहिँ कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको चाहिँ 3/19 गते भनेको छ। र स्वीकृत विवरणपत्र अनुसार सार्वजनिक निष्कासन गरिने साधारण सेयरका लागि धितोपत्र तथा नियमावली 2073मा व्यवस्था भए बमोजिम कम्पनीले केयर रेटिङ गराउनु पर्ने चाहिँ भएकाले क्रेडिट रेटिङ नियमावली 2068को नियम 3 बमोजिम चाहिँ धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेड पुतली सडक काठमाडौँबाट केयर रेटिङ गराई मिति 2080 माघ 25 गते चाहिँ care NP B single B चाहिँ प्रमाणपत्र प्राप्त गरेको रहेछ। र यसको अर्थ के हुन्छ भन्दा यो जनवरी 6 2025 र सोही रेटिङ एजेन्सी भएको हो र यसको वैधता चाहिँ फेब्रुअरी 8 2026 सम्म रहनेछ। बी माइनस बीले चाहिँ के जनाउँछ भने चाहिँ issuer with the rating are considerably to the offer high risk of the default regarding timely servicing of financial obligation in Nepal भन्ने जनाउँछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र अब अन्य कुराको जानकारी लिनुपर्दा चाहिँ कम्पनीको नाम भने बुङ्गल हाइड्रो पावर लिमिटेड रहेको छ। बुङ्गल हाइड्रो पावर लिमिटेड रहेको छ र कम्पनी ऐन 2063 अन्तर्गत दर्ता भएको हो र रजिस्टर ठेगाना चाहिँ काठमाडौँ रजिस्टर ठेगाना चाहिँ ललितपुर महानगरपालिकाको वडा नम्बर 3 धोबीघाट ललितपुर बागमती नेपालमा रहेको छ। कारोबार गर्ने मुख्य स्थान भनेको चाहिँ यस कारोबार गर्ने मुख्य स्थान कम्पनी रजिस्टर कार्यालय ललितपुर 3 धोबीघाट ललितपुर। आयोजना स्थल चाहिँ कार्यालय चाहिँ सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको बुङ्गल नगरपालिकाको वडा नम्बर 4 खौलाधार बझाङमा रहेको छ र सम्बन्धित निकायबाट स्वीकृति लिई नेपालको अन्य स्थानहरूमा पनि आयोजना निर्माण गर्ने क्रममा कार्यालयहरू खोल्न सक्नेछ भनेको छ होइन। कम्पनीको स्थापना कालदेखि हालसम्मको इतिहास र संस्थाको मुख्य उद्देश्यहरू भनेर यहाँ दिएको छ होइन। पिपिए सम्झौता भएको कहिले भने 72 3/15 गते भनेको छ। यो चाहिँ सानीगढ हाइड्रो प्रणालीसँग सम्झौता भएको छ। पुनः 74 2/29 गते सानीगढ हाइड्रो प्रणालीसँग संशोधन भएको छ। पुनः फेरि नामसारी संशोधन विभिन्न चाहिँ कुराहरू भएको रहेछ होइन। यो तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र कस्तो छ भने यस आयोजनाबाट उत्पादन हुने विद्युतको ऊर्जालाई यस आयोजनाको स्विच एडबाट 20 किलोमिटर लामो 132 केबीको सिङ्गल सर्किट विद्युत प्रसारण लाइन मार्फत नेपाल विद्युत प्राधिकरणको चमेलिया स्थित बालाचा सब स्टेसन दार्चुलामा पुर्याई राष्ट्रिय प्रसारण लाइनमा चाहिँ समाहित गरिनेछ भनिएको छ होइन। कस्तो छ भन्दाखेरि यस कम्पनीको चाहिँ विद्युत बिक्री सम्झौता पिपिए अनुसार व्यापारिक विद्युत उत्पादन आरसिओडी सुरु गर्ने पर्ने मिति 2076 भाद्र 29 गते रहेकोमा नेपाल विद्युत प्राधिकरण र यस कम्पनी बीच मिति 2079 साल साउन 26 गते सम्झौता बमोजिम विद्युत उत्पादन सुरु गर्नुपर्ने आरसिडी मिति 2077 पौष 1 गते थप गरिएको थियो र सो पश्चात नेपाल विद्युत प्राधिकरण र यस कम्पनी बीच चाहिँ मिति 2079 साल फागुन 30 गते भएको सम्झौता बमोजिम विद्युत उत्पादन गर्नुपर्ने मिति आरसिओडी मिति चाहिँ 2078 मङ्सिर 29 गतेसम्म थप गरिएको थियो र नेपाल विद्युत प्राधिकरणको मिति 2080 6/9 को बमोजिम चाहिँ व्यापारिक विद्युत सिओडी चाहिँ मिति 2080 5/2 गते निर्धारण भएको र उक्त मिति 2080 5/2 गतेबाट यस जलविद्युत आयोजना व्यावसायिक उत्पादन सुरु गरी सञ्चालनमा रहेको र सोको विवरण यस प्रकार रहेको छ भनेको चाहिँ यो चाहिँ 80 साल 5/2 गतेबाट चाहिँ सञ्चालनमा रहेको छ। यस कम्पनीले चाहिँ सानीगाड खोलाको पानीबाट 10.7 मेगा जलविद्युत आयोजना सफलतापूर्वक निर्माण कार्य सम्पन्न भइसकेको छ र यो प्रस्ताव तयार गर्दा बखतसम्म आयोजनाको साइटको भौतिक कार्य सम्पन्न भए पनि स्वतन्त्र प्राविधिक परामर्श र वित्तीय परामर्श प्रमाणित बाँकी रहेको छ र 2080 भाद्र 2 गतेबाट व्यापारिक उत्पादन सुरु गरिसकेको छ भनेको छ र यसरी चाहिँ सुरु गरेको छ भनेको छ। प्रति मेगावाट भनेको 28,35,83,035, 28 करोड रुपियाँ चाहिँ प्रति मेगावाट लागत रहेको छ भनेर चाहिँ यहाँ देखाइएको छ। र व्यावसायिक उत्पादन सुरुवाती वर्षहरूमा चाहिँ 2%का दरले 15 वर्षसम्म र 10%का दरले रोयल्टी गणना गरिएको छ भनिएको छ होइन। यस आयोजनाको व्यापारिक उत्पादन भनेको चाहिँ व्यापारिक उत्पादन चाहिँ सुरु भइसकेको छ 2080 5/2 गतेबाट चाहिँ सुरु भएको छ। र आयोजनाको अन्य विवरणहरू चाहिँ हामी बुझौँ यसमा होइन। आयोजनाको अन्य विवरणहरूको कुरा गर्नुपर्दा आयोजना स्थल चाहिँ सुदूरपश्चिम प्रदेशमा रहेको छ। यो बुङ्गल नगरपालिका वडा नम्बर 7 खौलाधार बझाङमा रहेको छ। र स्रोत नदी भनेको सानीगाड खोला, यो चाहिँ रन अफ रिभरमा आधारित चाहिँ प्रोजेक्ट हो। र यसको डिस्चार्ज डिजाइन डिस्चार्ज भनेको 3.4 घनमिटर प्रति सेकेन्ड रहेको छ। र उत्पादन इनर्जी भनेको चाहिँ 62.706 गिगाहट घन्टा विद्युत शक्ति भनेको छ। आयोजना उत्पादन क्षमता भनेको 10.70 मेगावाट रहेको छ र ग्रस हेड भनेको 387.60 मिटर रहेको छ। र डाइभर्सन बाँध लगायतका अन्य कुराहरूको कुरा गर्नुपर्दा यसै गरी व्यापारिक उत्पादन सुरु भनेको चाहिँ 2080 भाद्र 2 गतेबाट भएको छ। र यी अन्य विवरणहरू चाहिँ यस प्रकार रहेको छ। र कम्पनीको वित्तीय सूचकको कुरा गर्नुपर्दा यस्तो रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने पेब्याक मिति भनेको चाहिँ 9.85 वर्ष रहेको छ र आयोजना डिस्काउन्टेडमा भनेको चाहिँ 22.29 वर्ष रहेको छ। र डेप्ट इक्विटी रेसियो 83.17 रहेको छ। यो तपाईँले कम्पनीको वित्तीय सूचकहरू पनि हेर्न सक्नुहुनेछ। र यी कुराहरू थिए। अब अन्य कुराहरू हामी हेर्छौँ। र अब कम्पनीको विगतको तथा आगामी 3 वर्षको नेटवर्क सम्बन्धीको विवरण रहेको छ। कम्पनीको प्रति सेयर इपिएस भनेको चाहिँ 76-77मा 39.32, यसै गरी 76-78मा 11.32, यो चाहिँ अहिले 78-79सम्मको दिएको छ। यो चाहिँ ऋणात्मक रहेको छ 41.69। यसै गरी चैत मसान्तमा पनि ऋणात्मकै हुन्छ भनेर अपरिष्कृत 8.72 गरेको छ। यसै गरी प्रति सेयर नेटवर्कको कुरा गर्नुपर्दा अहिले 80-81को अपरिष्कृतमा 92.16 छ नेटवर्कको कुरा गर्नुपर्दा। र प्रक्षेपित कुरा गर्नुपर्दा बिस्तारै इपिएसहरू सुधार गरेर पोजिटिभमा लैजाने भनेर चाहिँ कम्पनीले चाहिँ प्रक्षेपित गरेको रहेछ र नेटवर्क पनि बिस्तारै बढाउँदै जाने भन्ने कुरा रहेछ। अब विद्युत उत्पादन सुरु भइसकेपछि यो पनि सुधार हुँदै जाँदा यो नाफा नोक्सान पनि बिस्तारै चाहिँ सुधार हुँदै जाने हामी अपेक्षा लिन सक्छौँ होइन। र अन्य कुरा गर्नुपर्दा विद्युत परियोजनाको नाम भने माथिल्लो शनिघाट जलविद्युत आयोजना, आयोजनाको कुल उत्पादन क्षमता 10.70 र कुल लागत पनि दिएकी छ, तपाईँको प्रति मेगावाट लागत पनि दिएको छ। विद्युत उत्पादन अनुमति प्राप्त गरेको भने 72 साल 12-14 गते चाहिँ विद्युत उत्पादन चाहिँ अनुमति प्राप्त गरेको थियो। अनुमति बहाल हुने भने तपाईँले 26 वर्ष 10 महिना रहेको छ र 26 वर्ष 10 महिना उत्पादन गरेपछि यी विद्युतहरू चाहिँ सरकारीकरण हुनेछ भन्ने छ होइन। साधारण लगानी फिर्ता हुने चाहिँ 9.85 वर्ष होइन, यो पेब्याक रेट भन्ने रहेको हुन्छ होइन। डिस्काउन्टेडमा लगानी हुने भनेको चाहिँ 22 वर्ष 22.29 वर्ष रहेको छ। परियोजनाको सरकारलाई हस्तान्तरण गर्ने मिति भनेको चाहिँ 2107 साल 12/3/13 गते चाहिँ यो चाहिँ सरकारलाई चाहिँ जानेछ। यति वर्ष चाहिँ उत्पादन गरिसकेपछि पुनः सरकारीकरण हुनेछ। यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ होइन। अब नाफा नोक्सान हेर्न सक्नुहुनेछ, यहाँ दिएको छ गैर सम्पत्ति, चालु सम्पत्ति होइन, पुँजीगत दायित्वहरू सम्पूर्ण कुराहरू यहाँ दिएको छ। र अब हामी अन्य कुराहरू पनि यहाँ हेर्नेछौँ। र अब सकारात्मक पक्षहरू के छ, अन्तर्निहित जोखिमहरू के छ होइन, त्यो पनि यहाँ दिएको छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। र अब हामी अन्य कुराहरू हेर्दै जानेछौँ। र सम्भावित आर्थिक जोखिमहरूको न्यूनीकरणको लागि व्यवस्था गर्ने निम्न उपाय अवलम्बन गरिनेछ भनेको छ। यहाँ दिएको छ सम्पूर्ण कुराहरू र कारणहरू। विद्युत उत्पादन बिक्री, लेट सिओडी होइन, सिओडीमा पनि लेट भयो, सञ्चालन खर्च, बैङ्कको ऋणको ब्याज, चालु पुँजीको कर्जाको ब्याज, सरकारको रोयल्टी, यी कुराहरू यहाँ दिएको छ। अब धितोपत्र बाँडफाँड र फिर्ता भुक्तानी फिर्ता कसरी हुन्छ भन्ने कुरा पनि यहाँ दिएको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। आवेदन दिँदाखेरि पालना गर्नुपर्ने के के नियम पालना गर्नुपर्ने छ भनेर दिएको छ र यो चाहिँ हामी हेरौँ होइन। अब यो धितोपत्र बाँडफाँड फिर्ता भुक्तानी तथा सूचीकरण सम्बन्धी व्यवस्था चाहिँ अन्यमा जस्तै हुनेछ, त्यही व्यवस्थाहरू चाहिँ यहाँ दिएको छ। तपाईँलाई चाहिँ अध्ययन गर्न मन लाग्छ भने अध्ययन गर्दा भयो, नत्र त अन्यमा जसरी हुन्छ त्यसरी नै हुनेछ। अब हामीले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त त्यो चाहिँ अब हामीले यहाँ हेरौँ होइन। आयोजना प्रभावित क्षेत्रको बासिन्दाको हकमा चाहिँ कस्तो छ भन्दाखेरि आयोजना प्रभावित क्षेत्र बझाङ जिल्लाको बुङ्गल नगरपालिका स्थानीय बासिन्दाले स्वीकृत विवरणपत्र मार्फत निष्कासन गरिने साधारण सेयर निम्न बमोजिम प्रक्रिया पुरा गरी भएको अवस्थामा सेयर खरिद गर्न आवेदन दिन सक्नेछन् भनेको छ। के के अवस्था रहेको छ त हामी अब त्यो बुझौँ होइन। आवेदकले दरखास्त फारममा तोकिए बमोजिम सम्पूर्ण विवरण भरी अनिवार्य रूपमा हालसालै खिचेको फोटोसहित आफैले दरखास्त गरी उद्योग प्रभावित क्षेत्रका बासिन्दा प्रमाणित गर्ने स्थानीय निकायबाट जारी कागजातसहित दरखास्त फारम चाहिँ बुझाउनु पर्नेछ भनेको छ। तपाईँले चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाका चाहिँ त्यस कोटामा चाहिँ आवेदन दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यस ठाउँको बासिन्दा प्रमाणित हुनुपर्यो, त्यस ठाउँको तपाईँ अथवा त्यहाँ बिहे गरेर आएको हुनुपर्यो अथवा बसाइँ सरेर आएको हुनुपर्यो अथवा त्यहाँबाट चाहिँ तपाईँको स्थायी ठेगाना चाहिँ त्यहाँको चाहिँ हुनुपर्नेछ। त्यो चाहिँ तपाईँको प्रमाणमा खुल्नुपर्नेछ, तपाईँको नागरिकतामा खुल्यो भने मात्रै तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसै गरी 16 वर्ष उमेर पुगेको हकमा आफ्नो नागरिकताको प्रमाणपत्र प्रतिलिपि स्वयंले प्रमाणित गरी अनिवार्य रूपमा चाहिँ दरखास्त फारम बुझाउँदा पेश गर्नुपर्ने हुन्छ। र 16 वर्ष कम उमेरको लागि चाहिँ आमा बुवा संरक्षक भई आवेदन दिनु परेमा नेपाल सरकारको पञ्जिकाधिकारीको कार्यालयबाट प्राप्त नाबालकको जन्मदर्ता प्रमाणपत्र प्रतिलिपि संरक्षकद्वारा अनिवार्य रूपमा प्रमाणित गरी आवेदनका साथ पेश गर्नुपर्दछ। साथै दरखास्त फारम संरक्षक नागरिकताको प्रमाणपत्र प्रतिलिपि संरक्षक प्रतिलिपि समेत संरक्षक स्वयंले प्रमाणित गरी संलग्न गर्नुपर्ने हुन्छ। विवाह भई आएको महिलाको हकमा विवाह दर्ता प्रमाणपत्र प्रतिलिपि समेत संलग्न गरेको हुनुपर्नेछ। तपाईँ यदि विवाह भएर त्यहाँ जानुभएको छ भने तपाईँको विवाह दर्ताको प्रमाणपत्र अनिवार्य हुनेछ, अनिवार्य चाहिँ तपाईँले राख्नुपर्नेछ। यसै गरी आयोजना प्रभावित क्षेत्रको बसाइसरी आएको हकमा विवरणपत्र प्रकाशित हुनु अगावै बसाइसरी सराई गरी आएको प्रमाणपत्र प्रतिलिपि समेत संलग्न गरेको हुनुपर्नेछ। यो चाहिँ विवरणपत्र प्रकाशित हुनुभन्दा अगाडि नै तपाईँ चाहिँ त्यहाँ बसाइ सरेर आएको हुनुपर्नेछ र विवरणपत्र दर्ता प्रकाशित भए पछाडि त्यहाँ यदि आउनु बसाइसरी आउनुभयो भने तपाईँले चाहिँ त्यसमा चाहिँ भर्न पाउनुहुनेछ बसाइसराईको केसमा चाहिँ होइन। अब अन्य कुरा हामी हेरौँ। माथिल्लो उल्लेखित हुन छुटेको आयोजना प्रभावित क्षेत्रमा वितरण प्रक्रियामा विवाद आएमा सम्बन्धित गापा अथवा नगरपालिका सर्वदलीय संयन्त्रको निर्णय वा जिल्ला विकास समितिको सर्वदलीय संयन्त्रको निर्णय सहितको सिफारिस पत्र वा कम्पनीको निर्णय बमोजिम हुनेछ भनेको छ होइन। 16 वर्ष उमेर पुगी नागरिकता लिएको तर विवाह गरी आयोजना प्रभावित क्षेत्र छोडी अन्य जिल्ला गएका महिला एवं जिल्ला छोडी बसाइसराई गरी गएका व्यक्ति र परिवारको उल्लेखित सुरक्षित सेयर लिने अधिकार हुने छैन भनेको छ होइन। आमा बुवा बाहेक अन्य व्यक्ति संरक्षक भई नाबालक वा विक्षिप्त व्यक्तिको नाममा दरखास्त दिँदा कानुन बमोजिमको संरक्षकको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्नेछ भनिएको छ होइन। धितोपत्र खरिद गर्नका लागि दरखास्त दिन चाहेमा तोकिएको सङ्कलन केन्द्रमा चाहिँ सेयर खरिदका लागि चाहिँ दरखास्त बुझाउनु पर्नेछ भनेको छ। त्यो केन्द्रहरू तोकिएको छ, तपाईँले त्यही केन्द्रमा चाहिँ फारम लिएर फारम भरेर चाहिँ बुझाउनु पर्नेछ भनेको छ होइन। आवश्यक फारम भर्दा दरखास्त फारमको न्यूनतम रूपमा खुल्नुपर्ने भनी तोकिएको विवरणहरू सबै स्पष्ट रूपमा भरेर दरखास्त फारम बुझाउनु पर्नेछ भनेको छ। एक व्यक्तिले आफूले लिन चाहेको सम्पूर्ण सेयरका लागि एक मात्र आवेदन गरेको हुनुपर्नेछ। यदि एक व्यक्तिले एकभन्दा बढी आवेदन दिएको भेटीमा निचले सबै आवेदनहरू रद्द हुनेछ। तपाईँले चाहिँ एउटा मात्र फर्म भर्न पाउनुहुनेछ र तपाईँले धेरै फर्म, धेरै सेयर लिन्छु भने धेरै फर्म, धेरैवटा फर्म भर्नुभयो भने तपाईँको सम्पूर्ण फर्महरू चाहिँ रद्द हुनेछ। र साधारण सेयर खरिद गर्नका लागि दरखास्त दिने व्यक्तिले स्वयंले दरखास्त फारम चाहिँ दरखास्त गरी तोकिएको सङ्कलन केन्द्रहरूमा चाहिँ साधारण सेयर खरिदका लागि दरखास्त बुझाउनु पर्नेछ र यसै दरखास्त फारम चाहिँ दरखास्त नगरेको र तोकिएको सङ्कलन केन्द्र बाहेक अन्य स्थानमा दरखास्त फारम बुझाएको दरखास्त फारम चाहिँ रद्द गरिनेछ भनेको छ। उद्योग प्रभावित क्षेत्र बासिन्दा सेयर खरिद गरेमा सर्वसाधारणका लागि सार्वजनिक निष्कासन गरिने साधारण सेयरका लागि पुनः आवेदन दिन पाउने छैन भनेको छ। यदि तपाईँले स्थानीय बासिन्दाको कोटामा चाहिँ आवेदन दिइसक्नुभयो भने तपाईँले पुनः सर्वसाधारणको लागि पुनः पछाडि खोल्नेछ, त्यसको लागि चाहिँ तपाईँले आवेदन दिन पाउनुहुने छैन भनेको छ। र सम्पूर्ण दरखास्तवाला नाबालक समेतले अनिवार्य रूपमा आफ्नो खाता रहेको बैङ्क वा वित्तीय संस्थाको नाम, ठेगाना, खाता नम्बर स्पष्ट रूपमा दरखास्त फारममा खुलाउनु पर्नेछ र दरखास्तवाला दरखास्त फारममा आफ्नो खाता नम्बर उल्लेख गर्दा क्लियरिङ हाउसको सदस्य भएको बैङ्क वा वित्तीय संस्थाको भएको खाता उल्लेख गर्नुपर्नेछ भनेको छ। र दरखास्तवालाले दरखास्त फारममा आफ्नो खाता नम्बर उल्लेख गर्दा त्यो चाहिँ क्लियरिङ हाउस भएको चाहिँ उल्लेख गर्नुपर्नेछ भनेको छ। 50,000 भन्दा बढीको लगानी गर्ने दरखास्तवालाले दिँदाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ एकाउन्ट पेज चेक मार्फत चाहिँ जम्मा गर्नुपर्नेछ भनेको छ। स्वीकृत विवरणपत्र मार्फत गरिने सेयर प्राप्त गर्न डिम्याट खाता बिओडी नम्बर भएका आवेदकहरूले नजिकको धितोपत्र अभौतिक रूपमा चाहिँ उपलब्ध गराउने व्यवस्था भएको हुँदा निजको सेयर खरिदका लागि आवेदन दिँदा आफ्नो डिम्याट खाता एकाउन्ट नम्बर, बिओआइडी नम्बर आवेदन फारममा उल्लेख गर्न सक्नेछन्। साथै डिम्याट खाता नभएका स्थानीय बासिन्दाहरूले पनि उक्त सेयरका लागि आवेदन दिन सक्नेछन्। तपाईँले डिम्याट खोलेर पनि आवेदन दिन सक्नुभयो, तपाईँसँग डिम्याट छैन भने पनि आवेदन दिन सक्नुहुने भयो। यी कुराहरू भए। र अनि त्यसपछि 50,000सम्मको लागि आवेदन दिनका लागि स्वैच्छिक रूपमा चाहिँ सोभन्दा बढी रकमका लागि आवेदन दिने अनिवार्य रूपमा चाहिँ आफ्नो स्थायी लेखा नम्बर, प्यान नम्बर दरखास्त फारममा खुलाउनु पर्नेछ र अतिरिक्त 50,000 वा सोभन्दा बढी रकम आवेदन दिँदा आफूले आवेदन दिँदा जम्मा गरेको रकमको सम्पत्ति शुद्धिकरण ऐनको बर्खिलाप हुने गरी आर्जन नगरेको भनी सो घोषणा गर्नुपर्नेछ भनेको छ। यो चाहिँ स्थानीय वासीको तपाईँले कोटामा आवेदन दिन चाहनुहुन्छ भने यी कुराहरू चाहिँ तपाईँले फलो गरेर चाहिँ आवेदन दिनुपर्नेछ र यी कुराहरू फलो गर्नु भएन भनेपछि तपाईँको चाहिँ आवेदन रद्द हुनेछ। अब नेपाल सरकारबाट सम्बन्धित निकायबाट स्वीकृति लिएर विदेशमा बसी रोजगारी गरिरहेका नेपाली नागरिकको हकमा चाहिँ अब स्वयं अगाडि जसरी थियो त्यसरी नै हुनेछ। तपाईँले सिआसपा प्रणाली मेरो सेयर मार्फत चाहिँ तपाईँले चाहिँ सजिलै आवेदन दिन सक्नुहुनेछ। र अब प्रारम्भिक सार्वजनिक निष्कासन रकम बैङ्कबाट ऋण भुक्तानी गर्न यति र सिभिल कार्यको लागि कार्यको भुक्तानी गर्न यति, परामर्श तथा अन्य दायित्व भुक्तानी गर्न यति गरेर चाहिँ यसरी चाहिँ यो रकमहरू चाहिँ यी कामका लागि चाहिँ युज गरिनेछ भनेर यहाँ उल्लेख गरिएको छ हैन। विवरणपत्र र दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थानहरू भनेको छ। तपाईँले यो विवरणपत्र चाहिँ हिमालयन क्यापिटलको वेबसाइटमा प्राप्त गर्न सक्नुहुनेछ, बुङ्गल हाइड्रो पावर लिमिटेडको वेबसाइटमा पनि प्राप्त गर्न सक्नुहुनेछ र नेपाल धितोपत्र बोर्डको वेबसाइटमा पनि यो विवरणपत्र चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँबाट अध्ययन गरेर, राम्रोसँग अध्ययन गरेर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ हैन। अब आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ त्यो फर्म चाहिँ कहाँबाट लिने त? तपाईँले फर्म लिने भनेको चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगाबाइट लिमिटेडबाट लिन सक्नुहुनेछ, त्यहाँ बझाङबाट, र त्यहाँ सम्पर्क व्यक्ति पनि रहेको छ। यसै गरी कृषि विकास बैङ्क लिमिटेड बुङ्गल नगरपालिका 4बाट लिन सक्नुहुनेछ। यसै ग्लोबल आयन बैङ्क लिमिटेड जय पृथ्वी नगरपालिका 10 बझाङबाट लिन सक्नुहुनेछ। यसै गरी बुङ्गल हाइड्रो पावर लिमिटेड आयोजना स्थल बुङ्गल नगरपालिका वडा नम्बर 7बाट चाहिँ तपाईँले लिन सक्नुहुनेछ र सम्पर्क व्यक्तिहरू पनि रहेको छ। र यसबारेमा अझ बुझ्नको लागि सम्पर्क व्यक्तिहरूलाई सम्पर्क गरेर बुझ्दा पनि भयो हैन। वैदेशिक रोजगारको लागि भनेको चाहिँ सिआसपा प्रणाली तपाईँले मेरो सेयर मार्फत आवेदन दिन सक्नुहुनेछ हैन। यस सार्वजनिक निष्कासन देखाए बमोजिम निष्कासन ब्याङ्क टु इस्युको रूपमा नियुक्ति गरिएको छ भनेको छ। हिमालयन ब्याङ्क लिमिटेड, खाताको नाम, खाता नम्बर यो रहेको छ। साथै आवश्यकता अनुसार 3 दिनभित्र नेपाल धितोपत्र जानकारी दिई अन्य वाणिज्यिक बैङ्क समेत यस सेयर निष्कासनका लागि निष्कासन बैङ्कको रूपमा चाहिँ नियुक्ति गर्न सक्नेछ भनेको छ। र धितोपत्र खुल्ला हुने अवधि भनेको चाहिँ 15 दिन हुनेछ हैन, मैले भनिहालेँ त्यसको। र फारम चाहिँ यस्तो हुनेछ, तपाईँले देख्न सक्नुहुनेछ। गुनासो सुन्ने र गुनासो गर्नेको दरखास्त फारमको नमुना भनेको छ। तपाईँलाई यो भर्नुपर्ने हुन्छ हैन। भर्न पनि सजिलै रहेको छ, तपाईँले आफैले भर्न सक्नुहुनेछ। यो चाहिँ 2 रुपियाँ लाग्नेछ, प्रति फारम 2 रुपियाँ लाग्नेछ। तपाईँले त्यहाँ फोटो चाहियो हैन। अनि त्यसपछि दरखास्त तपाईँले कति किताको लागि दिने हो त्यो चाहिँ तपाईँले चाहिँ पहिला उ गर्नु पर्यो हैन। त्यहाँ हितग्राहीको खाता नम्बर भनेको छ। तपाईँले हितग्राही खाता खोल्नु भएको छ भने हितग्राही खाता नम्बर राख्दा भयो। यदि खोल्नु भएको छैन भने त्यसलाई खाली छोडेर तपाईँले यसको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो चाहिँ आयोजना प्रभावित क्षेत्रको व्यक्तिहरूको लागि भयो। यस्तो रहेको छ फारम। त्यहाँ भरेको विवरणहरू चाहिँ सम्पूर्ण चाहिँ मागेको विवरणहरू चाहिँ तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। निष्कासन तथा बिक्री क्यापिटल चाहिँ यो हिमालयन क्यापिटल लिमिटेड रहेको छ र यो चाहिँ मैले जानकारी दिएँ यो बुङ्गल हाइड्रो पावर लिमिटेडको बारेमा। र यो चाहिँ आजदेखि खोल्न लागेको हो 29 गतेदेखि, र तपाईँले यसमा चाहिँ 11 गतेसम्म चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ।
र आजको लागि यति नै जानकारीमूलक भिडियो। तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला र यस्तै खालको भिडियो हेर्नको लागि चाहिँ तपाईले यस च्यानलमा जोडिएर बस्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।